कवि भानुभक्त आचार्य जसले नेपाली भाषाको एकीकरण गरेर हाम्रो देशमा नेपाली भाषालाई प्रादुर्भाव गरे जनमानसमा र यो आज विकसित रूपमा हामी अहिले विभिन्न साहित्यहरू पढ्न पाउँछौँ र अहिलेको विकसित रूपमा विश्व साहित्यमा पनि नेपाली भाषाले प्रतिस्पर्धा गरिरहेको अवस्था छ। यहाँ त्यस पछाडि भानुभक्त पछाडि ठुला ठुला कविहरू, महाकवि देवकोटा जस्ताहरू अन्य कविहरूको उत्पत्ति भयो र अहिले आज हाम्रो स्थानीय तहमा पनि विभिन्न कविहरू उत्पत्ति भइरहनु भएको छ र हामी अत्यन्त गर्व गर्दछौँ। अब यस पछाडि आदिकवि भानुभक्तद्वारा रचित यो रामायण, जुन रामायण ग्रन्थ हामीसँग रहेको छ, यो अत्यन्तै श्रद्धापूर्वक हामी सबै समाजले यसलाई गाउँछौँ र यो आज मलाई खुसी लागेको छ, यो कार्यक्रमको महत्त्वपूर्ण क्षण पनि हो। आदरणीय साहित्यकार रवीन्द्र सरले यसलाई छोटो रूपमा गाएर केही महत्त्वपूर्ण पङ्क्तिहरू गाएर यो कार्यक्रमको उद्घाटनमा चाहिँ सहयोग पुर्याउनुहुनेछ। म आदरणीय सरलाई यहाँ अगाडि निम्त्याउँछु र यो आफ्नो के अरे रचना यहीँ छ। ल धन्यवाद। सरले आफ्नो सामग्री लिएर आइरहनु भएको छ र रामायणको केही श्लोकहरू पङ्क्तिहरू उहाँले अत्यन्तै मिठासपूर्ण तरिकाले यहाँ प्रस्तुत गर्नुहुनेछ। म सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। आजको यस महत्त्वपूर्ण कार्यक्रमका सभापति महोदय र कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। मेरो नाम सरले भनिसक्नुभयो। म हाम्रा आदरणीय आदिकवि भानुभक्त आचार्यले लेख्नुभएको रामायणका केही श्लोकहरू वाचन गरेर आफ्नो जिम्मेवारी पुरा गर्न गइरहेको छु। यसको सुरु यस्तो छ। यो शार्दूल विक्रीडित छन्दमा रहेको छ अधिकांश। यसको वर्णसूत्रलाई चाहिँ यसरी भन्ने हुन्छ श्लोक तरिकाले। माता सलगा जभान सलगा तारा जतारा जगा, माता सलगा जभान सलगा तारा जतारा जगा। एक दिन नारद सत्यलोक पुगी गया, लोक गनु ही भनी। ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। यो यसरी सुरु हुन्छ र धेरै लामो भएको हुनाले म यसको सुन्दरकाण्डमा जब रावणले सीतालाई हरेर लङ्कामा लगेर राखेका थिए र हनुमान त्यहाँ गएर खोजेर भेट्टाएपछि त्यसै बिचमा त्यहाँ सीता र रावणको संवाद छ। यहाँनिर सीतालाई रावणले अब रामलाई छोडिदियो भनेर फकाउँदैछ। यो दुईटा श्लोक छ, म त्यो गाउँदैछु। रावणले भने सीतालाई, राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ, ऊ भन्छन् कहाँ। राम मेरा पति हुन् भनेर तिमी पो भन्छौ, ऊ भन्छन् कहाँ। मेरी हो यदि भन्दथ्या पनि भन्या आउनु पर्थ्यो यहाँ। माया छैन तिमी उपर न, माया छैन तिमी उपर नबुझी, उपर नबुझी क्या शोक मात्र गर्छौ उसै। यौवन व्यर्थ गयो विचार किन यो यौवन अफाल्छौ यसै। यौवन व्यर्थ नफाल व्यर्थ मनमा शोक गर्दछौ यो गति। मैलाई पतिमान आज तिमीले हुन्छु म तिम्रो पति। मेरी पत्नी भयो भन्या त सब जवाफ। सीताले यस्तो जवाफ दिइन्। पाजी रावण बोल्दछस् कति बहु, पाजी रावण बोल्दछस् कति बहु, दुर्वाच्य बकबक गरी, राघवदेखि डराई छल नभनी एक सन्यासीको रूप धरी। जस्तै यज्ञ विषय हवि कुकुरले हेर्छन् उसै चालले, राम लक्ष्मण नहुँदा हरिश्चन्द्रजीले मर्ला त्यसै कालले। सागर सोसी साधुलाई रघुनाथ आएर घेरा दिई, तेरा वंश विनाश गरेर पछि फेर प्राण खैँचिने तेरो लैजानन् रघुनाथ मलाई भनिछ दिइन् जवाफ जसै, लाल लाल नेत्र गराई खड्ग पनि लिई